नमस्कार, चुनावी अपडेट लिएर म उपस्थित भइसकेको छु। लगभग मतगणना सकिन लागिसकेको अवस्था रहेको छ र अहिलेसम्मको पछिल्लो अवस्था हेर्ने हो भने रासपाले बहुमतको साथसाथै दुई तिहाई बहुमत ल्याउने सम्भावना निकै छ। म अलिकति यहाँनिर के चर्चा गर्न चाहन्छु भने अब अहिलेसम्मको समानुपातिक तर्फको मतगणनालाई म केही यहाँ तपाईँहरू समक्ष प्रश्न पार्न चाहन्छु। समानुपातिक तर्फको लगभग आधा मतगणना सम्पन्न हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 50% मत प्राप्त गरेको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा 110 सिटको लागि मतदाताले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत दलका लागि मत दिएका थिए र हालसम्म 52 लाख मतगणना सम्पन्न भइसकेको छ। मतदानमा 1 करोड 9 लाख मत खसेको थियो। जारी मतगणना अनुसार रासपाले 49.13% मत प्राप्त गरेको छ। नेपाली काङ्ग्रेसले 16.61%, नेकपा एमाले 14.29%, नेपाली कम्युनिस्ट पार्टीले 6.79% र राष्ट्रिय प्रजातन्त्र पार्टीले 3.55% मत प्राप्त गरेका छन्। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले 2.60% र जसपा नेपालले 1.23% मत प्राप्त गरेको छ। प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ 3% मत कटाउने दलले सिटमा भाग लिन पाउनेछ। जारी मतगणना अनुसार रासपा, काङ्ग्रेस, एमाले, नेकपा र राप्रपाले मात्र 3%को थ्रेसहोल्ड कटाउने देखिएको छ र यदि मतगणना भइरहेको सिटमा समेत रासपा 275 सदस्यीय प्रतिनिधि सभामा दुई तिहाई बहुमत प्राप्त गर्न 184 सिटमा जित हात पार्नुपर्छ र रासपाले अहिलेकै अनुपातमा मत प्राप्त गर्ने हो भने उसले दुई तिहाई सिटमा जित हात पार्न सक्ने देखिन्छ। र यो सँगसँगै जसले चुनावी यो माहौलमा जित्नु भएको छ यहाँहरूलाई पनि शुभकामना छ। यो शुभकामना सँगसँगै म पनि बिदा हुन्छु। नमस्कार।